बाबालाई दुख, बाबालाई दुख, बाबालाई दुख, बाबालाई दुख सानो खै भाइ बिमारी होली लान आँट्नु भयो भनेर आमामामामामा आँप टोक्दाखेरि चोप भयो भने त्यस्तै हुन्छ। पहिला पहिला मेरो पनि निक्लिन्थ्यो। अब अहिले हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहानैको समयमा भिडियो स्टार्ट गरेको छु। आजको भ्लग चाहिँ मबाट सुरुवात, अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ राति हाम्रोतिर कति धेरै ठुलो पानी पऱ्यो, तपाईँहरूतिर पऱ्यो परेन? बिहिबार राति भनौँ न, आज शुक्रबार भइहाल्यो होइन, बिहिबार राति कत्रो ठुलो पानी पऱ्यो। अनि आजको मौसम देख्न सक्नुहुन्छ, बिहान चाहिँ चरक्क घाम लागेको छ। अनि मकै पनि यत्रो यत्रो भइसक्यो बजेहरूको। हजुरहरूलाई याद छ, मैले योभन्दा यो मकैभन्दा एक वर्ष भनौँ न अगाडिको भ्लगमा मैले तपाईँहरूलाई मकै देखाउँदै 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 पाकेर काटेको पनि देखाएको थिएँ नि, आज पनि त्यस्तै भएको छ। अनि पानी पऱ्यो हेर्नु न, हिजो भर्खर लिपेको मैले आँगन, घरको हालत त्यस्तो भएको छ, आँगन यस्तो भएको छ, हिजो लिपेको हिजो। सुतेको छ नि त, अनि त्यहाँबाट उठ्नु भएको देख्छ, ए सानो पारो नि, उठ्नु भएको बेटो। आँखा हेर्दैछु मैले बोलेकोले। अनि अहिले चाहिँ एकदम घाम लागिरहेको छ कि, राति त लाइन पनि गएर ढोकामा त के बस्नु, कस्तो एउटा कुर्सी निकाल्नु पर्यो, बस्न सजिलो हुन्छ नि त। हेर्न कोठा पनि मिलाएकै छैन, नानीलाई उठाएँ, उठाएर अब अहिले त लिटोहरू खानिदिनु हुन्छ नि त, बनाइदिनु भएको छ मम्मीले, सकिन आँटेको छ तर अनि खान्थेँ, अनि त्यसलाई खानिदिएर सुताएर अनि बाबु स्कुल जानुभयो। अनि बुवा काममा जानलाई ठिक पार्नु भएको थियो। अनि अहिले त अब गाई छ नि त, अनि दही बनाएर, दही त बनाउनु पर्छ, दही बनाउँछौँ नि त। अनि दही थियो, अनि दही भुजा दिएँ, बुवाले खानुभयो, अर्जुनले पनि खानुभयो। अनि अर्जुन र मम्मी चाहिँ म देखाउँछु ल तपाईँहरूलाई, ऊ घाँस काट्दै हुनुहुन्छ, ऊ त्यो मनुकाको गाछीमा, ऊ त्यहाँ बोटमा देख्नुभयो, ऊ घाँस काट्दै हुनुहुन्छ ऊ यो मान्छे चाहिँ। अनि म चाहिँ बसिरहेको छु, अब खाना बनाउनु पर्ने हुन्छ। आगो फुकेर पहिला दुध दुहिदिनुहुन्छ मम्मीले। अनि आज चाहिँ अलि ढिलो दुखेको क्या, किनकि राति पानी परेको थियो नि त, अनि सबै हिलो भएको थियो। हामी बाहिर बाँध्छौँ नि त, गोठभित्र बाँध्दैनौँ क्या, बाहिर बाँध्थ्यौँ। अनि सबै पानीले त ल्यात्तै भिजेछ बस्ने ठाउँहरू। गाईगोठ चाहिँ मम्मीहरूले राति नै थुन्नु भएछ भित्र, हुरी बतास आएर कस्तो भएको थियो। त्यो पनि मेरो छोरीलाई त खोकी लागिरहेको छ कस्तो। म त कति बिमारी हुन्छ नि त बच्चाहरू यस्तो पास्मीहरू गरेपछि होइन। अनि अब त्यत्रो मान्छेको झ्याउ झ्याउ खानेकुराहरू एक्कासी खाएपछि अनि चिसो लाग्छ, कति बिमारी हुन्छन्। म त कस्तो डर लागेको थियो, सबजना बिमारी नै हुन्छन् क्या। हाम्रो म घरमा हाम्रो मुकेश भतेको पनि पास्मी गर्दाखेरि कति बिमारी भएको, निमोनिया भएर चिसोले गर्दाखेरि, अब टिका त चिसो हुन्छ नि त निधारमा लाउँदाखेरि त कति डर लागेको थियो। धन्न केही भएन मेरो छोरीलाई। अहिले चाहिँ के भएर खोकी लागिरहेको छ। अनि यस्तो भयो, मम्मीले फेरि पुस्तेको पुस्ते गर्नुभएको थियो नि त, यस्तो यस्तोमा चिसो बस्नु दिनु भएन क्या, लगाइदिनु भयो, लगाइदिएपछि एकछिनमा फेरि पुछिदिनु भयो सट्ट पारेर, अनि फेरि लगाइदिनु भयो, फेरि पुछिदिनु भयो, त्यस्तो गरेर पनि होला। पचाएँ मेरो छोरीले धन्न, केही भएन, बिमारी सिमारी भएन, डर लागिरहेको थियो। अझै खोकी लागेर चाहिँ खोकी चाहिँ ख्वाक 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 त्यो चिसोहरूले गरेर, चिसो पनि खोइ त्यस्तो त चिसो त गरेको छैन। अब अहिले त खानेकुराहरू पनि खान्छ नि त, अनि घरिघरि पानीहरू खान्थेँ, त्यही भएर पनि होला। अनि चाहिँ साथीहरू हजुरको खबर के छ कमेन्ट गर्नु होला। कति म त सधैँ आफ्नो मात्रै कुरा सुनाउँछु होइन। मैले चाहिँ यो भ्लग 4-5 दिनपछि बनाएको, यो अगाडिकै भिडियो थियो नि त कति धेरै, अनि त्यही भएर मैले भिडियो नै बनाएको थिइनँ। अब घरकै भिडियो कति बनाउनु, बरु त्यही भ्लग हाल्छु भनेर आएको थिएँ। अनि आज सायद भ्लग आउँछ कि आउँदैन थाहा छैन, यो भिडियो त भोलि हाल्छु नि त, आज बनाएको भए भने म आजै हाल्छु, कन्टिन्युटी हुँदैन नि त फेरि। अनि त्यो चाहिँ निक्लिहाल्दो रहेछ। ल ल ल ल ल ल ल ल ल अर्काको ल हेर, ल कतिखेर भेटौँ जस्तो हुन्छ हौ।
ए मम्मीलाई पो लाग्यो।
लहरालै मन पऱ्यो, दुधो लहरा मन।
कराई कराई गर्दैछु। मम्मीले चाहिँ घाँस काटेर ल्याइसक्नु भयो, जुन हिँड्दै हुनुहुन्छ नि दिप्सा
हेलो साथीहरू, ठिकै छु म।
के छ खबर?
तपाईँहरू कस्तो छ? सन्चै छ? ए सन्चै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला।
अलि ठुलो स्वरले बोल न।
सुत्केरी मान्छेलाई घाँस कटायो भन् नि, नामले नछो है घाँस काट्ने बेलामा।
हेरेको हो मैले त हेर्न आएको।
दिपिसा चाहिँ बसिरहेको थियो। ऊ नानी हल्लिँदैछ, जाउ जाउ हल्लिँदैछ। एक महिनाको नानी तपाईँहरूलाई भन्यो भने पत्याउनु हुन्न, गफ लगाएको भन्नु हुँदा हो।
मम्मी बाबा भन्नु थाल्यो। साथीहरू, तपाईँहरू पनि थिम्से बिहा गर्नु होइन।
आया हो, खुट्टा लुत्रुक्क पारेर झारिहाल्छ एकछिन झलुङ्ग।
हामी घरमा बिहे गर्ने भएर हाम्रो छोरी लुटिछ। हाम्रो बाबुको थिम्सेको छोरो तपाईँहरू देख्नु है छक्क पर्ने।
हो त, एक महिनाको भएको छैन, कस्तो खुट्टा लुत्रुक्क झारेर बटारेर मोटाएको पनि छ, पोसिलो रहेछ दिविसाको दुध। कति मोटा, एक महिनाको नानी कति मोटो भएको छ। अग्लोमा मेरो छोरी जत्रै छ सुतायो भने मेरो छोरी चाहिँ बन्की छ, मोटी चाहिँ मोटी छ, त्यो चाहिँ तन्द्रङ्ग छ क्या, कति अग्लो छ, हात खुट्टा कति लामो लामो छ। मेरो छोरी चाहिँ हो चाहिँ हुन्छ क्या अरे, त्यो चाहिँ अग्लो हुने भयो। गाई गोरु चाहिँ हेरिराखेको छ, अब दुध दुहेर ल तँलाई पनि। ए उहाँ गएर पो खानु भ्याएछ हजुरबा। हजुरबाले मिठो मिठो घाँस काटेर झुन्डाइदिनु हुन्छ, चोर्न गयो होला नि। आइज ल ल ल ल ल ल
कहाँबाट निस्किन्छ?
ल ल। कस्तो अप्ठ्यारो छ यो पाखा, पाक्तला अब मम्मीले फेरि निक्लिने होला। ती पनि जान्थ्यो होला होइन अर्काको मकै बारीमा। हेर्नु न, हाम्रो त अब पाकेर पनि झर्नु भनेको काँचो रहेछ, पाएको होइन। यो अब पाक्ने बेला भइसक्यो, कस्तो नपाएको। हाम्रो चाहिँ छ नि त यो यत्रो यत्रो हुन्छ, यो आँप ठुलो हुँदैन, यो सुपार्ने आँप हो नि त, कस्तो मिठो हुन्छ। तर गोबरमा झर्छ र पो त, अब त झन् पनि पखालेर खानु त भइहाल्छ नि। तर पाक्ने अब त पाक्ने बेला भयो, अब हप्ता 15 दिनमा पाक्छ यो आँप। ल हेर कता गएको त, खोल ल खोल। कस्तो अप्ठ्यारो छ यो पाठा त, यत्रो छ झिली घाँटेतिर म। ल खोल, एक मुठीको छ। अब चाहिँ मम्मी दुध दुहुनु हुने अरे। अब त 2-3 कहिले माघमा बिहाको हो क्या अरे, कति महिना भइसक्यो, त्यही पनि दुई साँझै दुहुन्छौँ दुहुन चाहिँ। यसरी पानी यसमै थाप्छौँ, अनि यो घिउ पनि हाल्नुपर्छ नि त, अनि चाहिँ पखाल्नुपर्छ नि त दुध खाएपछि, बाछाले खाएपछि। अनि मम्मी स्वाइँ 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 पारेर म पनि दुहुन्छु दुहुन्छु, तर हात गरेर खुत्रुक्कै हुन्छ। खाइसक होला, तानिदिउ मम्मी, बाछा तानिदिउ। सबै थुन भ्याउँछ, भ्याउनु पर्ने पकालिन्छ अरे नि यसरी खायो। ओ झट झट पार्छ हो, दुख्छ पनि होला, दाँत हुन्छ नि त, मान्छेको पो दाँत हुँदैन, गाई गोरुको त्यति दाँत हुन्छ। ल हेर आउन मान्छ र फेरि हा कहिलेकाहीँ चोरेर खाइदिन्छ। ओहो झन् लड्नु भएन। म दुध दुधको त के देखाउनु है मम्मी, के हुन्छ देखाउँदा?
हुन्छ नि।
चाटेको हेर्नु त, गाई गोरुलाई पनि कति माया लाग्छ आफ्नो छोराछोरीको, हामीलाई जस्तै हामीलाई पनि माया हुन्छ नि त। अब हेर्नु मम्मीले स्वाइँ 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 पारेर दुहुनु। ओहो म बोलेर हो क्या हो, बाछा हिँड्छ क्या धेरै, त्यही भएर ह ह बोलेर होला क्या, मम्मी मात्रै भएर दुहुनुहुन्थ्यो, बोलेर होला। जान्छु त, छोरा चाहिँ आउनु भएन त, आगो बाल्न त बले बलेन।
दादा के काट्नु जानु भएको होला नि त।
घाँस काटेर ऊ खावा पनि काट्नु जानुभएको? ए म त आउनु हुँदैन त भन्छु नि। सो मैले चाहिँ आगो बालेको थिएँ, बल्यो कि बलेन भनेको निभेर पो बसेको रहेछ। अनि के साथीहरू, म चाहिँ देख्न सक्नुहुन्छ आँप तास्दैछु अचारको लागि। यता छोरी यता छोरा हल्लाउँदै दुइटालाई हल्लाउँदै आँप तास्दै गरेको छु। भात पाकिसक्यो, साग पाक्दैछ नि त, अनि आँपको अचार बनाउने भनेर। अनि मैले अघि नै भनिसकेँ, म चाहिँ तपाईँलाई खोज्दा खोज्दा गरेको भनेर भने तपाईँ त ऊ काट्नु पो जानुभएको रहेछ। म चाहिँ किन आउनु हुँदैन घाँस लिएर भन्छु। देख्न सक्नुहुन्छ काम गरेर आउनुभएको छ नि त। खालि एउटा हात मात्रै हल्लाउँछ यो त। उयो उयो के अरे देब्रे हात क्या, यता देब्रे हात होइन नजान्ने हात, ऊ त्यही मात्रै त्यसरी हल्लाएको हल्ला हल्लाएको हल्ला गर्छ ऊ। अर्को हात चाहिँ त्यति हल्लाउँदिनँ, यही हात यो हामीले खाना खाने हात त अर्कै हुन्छ नि त, यो हात हुन्छ नि त, ऊ चाहिँ अर्को हात हल्लाउँछ, केही लानु पऱ्यो भने त्यही हात लान्छ। देब्रे हुन्छ क्यारे मेरो छोरी त। अनि यहाँ हेर्नु न भावना नानी, यता हेर्नु न, स्कुलबाट आउनु भएको, भाइ बहिनी नहेरिकन घर जानुहुन्न, जहिले पनि यता भाइ हेरेर बहिनी हेरेर बसिरहनु भएको छ। अनि बुनु चाहिँ कोसँग बस्नु भएको? सानो आमु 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 काल्यो अबे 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 मान्छे चिन्नु भएको छ? मजाले बसेकी चाहिँ जहिले पनि क्या स्कुलबाट आउँदाखेरि अनि भाइ लिन जानुहुन्छ नि त, नानीको दिदीको छोरै हुनुहुन्छ नि त, भाइ लिन जाँदा जहिले पसेपछि नानीहरू नलिकन नहेरिकन सिधै बुझ्दैन पुकु। अनि यसो अब अहिले चाहिँ मम्मी चाहिँ मासतिर जाँदै हुनुहुन्छ। मम्मीहरू आज नानी घर जाने भन्नुभएको छ क्या, भोलि त्यहाँ हाम्रो नानीको देवरको छोराको देवरको बिहे छ अनि पास्नी पनि छ अरे भनेर निम्तो भन्नुभएको छ। अनि मम्मी आन्टी जाने भनेर कुरा गर्नुभएको छ। अनि म चाहिँ बसिरहेको छु, दिपिसा पनि बसिरहेको थिइनँ। अर्जुन चाहिँ फेरि जानुभयो मुर्गा लिनलाई, काट्नु भएको छ अरे यहाँ बेरा लगाउनु पर्ने भनेर। खाना पाक्यो, भात साग दाल, ए दाल नपकाएको आज, साग अनि अचार। आँपको अचार कस्तो मिठो हुन्छ नि भावना। तपाईँ घाउ के भएर निक्लेको?
मेरो घाउ खोइ थाहा छैन।
आँपको कमाल हो, थाहा छैन भन्नुहुन्छ। त्यो आँपको चोप हो, त्यो आँप टोक्दाखेरि चोप हो भने त्यस्तै हुन्छ। पहिला पहिला मेरो पनि निक्लिन्थ्यो, अब अहिले त अलिक ठुलो, अब अलिक बुढी पनि भयो नि त आँप, अनि त्यसरी खाइँदैन, त्यही भएर।
बुढी भन्नुहुन्छ।
अबे हुँदैन दिदीलाई जगाट्नु हुँदैन है, कपाल तान्नु हुँदैन। यता हेर्देऊ त सानो, आनु लानु आनु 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 काल्यो म्याउ
उता हेर, जाने जाने मम्मीसँग लु हिँडेर जाउ त।
काल्यो काल्यो आउनु ल आनु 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 आनु। नमस्ते सबैजनालाई भनिदिनु न। नमस्ते सबैजनालाई, म चाहिँ सानो प्रिन्सेस मोमो बाबाको। मैले चाहिँ कति भिडियोमा मेरो छोरी भनेको छु, हाम्रो छोरी, अब चाहिँ म हाम्रो भन्छु, मेरो छोरी भन्नु त्यसको लागि सरी, म त सबैको हो भनिदेऊ न, हाम्रो छोरी भन्छु अबदेखि।
नमस्कार गर खै।
अब बोल्दा बोल्दै मेरो भन्न आइहाल्दो रहेछ क्या, त्यही भएर हो होइन भावना। ए लु भो लु भो, मेरो भनिहालेछु, अबदेखि चाहिँ म हाम्रो भन्छु। हाम्रो छोरा पनि सुतिरहेको छ, मजाले सुत्छ, यति लामो हात छ लमरङ्ग पारेर। कत्रो ठुलो पानी बल्ल हेर्नु त भावना, मैले हिजो आँगन लिपेर चटक्क पारेको थिएँ, आज यस्तो हो पानीले। कति लिपो फेरि यो लिप्नु कम त टाइम लाग्छ, अब झन् यो पानीले थिल्ल पारेपछि त कति टाइम लाग्छ। यस्तो यस्तो घोडा घोडा दुखेर कस्तो हुन्छ बस्दा बस्दा गरेर। अब कहिले आँगन ढलान गर्नु र आनन्द हुन्छ, बरु लिप्नु त पर्दैन होइन। ऊ देवरको छोरी छोराको पास्नी पनि अरे,
अनि लुगा पनि राखिदिनु पर्यो,
को त्यो
पास्नी बिहे एकैचोटि अरे क्या उहाँ क्या बिहे घरमा, हाम्रो नानीको देवरको छोराको चाहिँ उहाँ देवर क्या भोलि क्या।
कसको त हो? आज पास्ने पनि अरे?
अँ
लुगा पनि लानु पर्यो।
आमा तिमी पनि जाने आमासँग। राम्रो बुट्टी देखेछ नि त, राम्रो
यो चाहिँ कसको हो त? यो चाहिँ ए यो कसको हो?
मेरो लगाउनु।
चुटिन्छ हौ। ऊ त लगाएर हिँड्न।
तपाईँ त्यही ऊ त्यहाँ अहिले ओह्रालोमा झन् बेला लड्नु भएन।
ऊ त कालो लगा कि त्यही ठिक हो।
के
हुन्छ क्या, हामी आई मान्छे लाउने त हो।
ए आमासँग जाऊ। मम्मीहरू जान लाग्नु भएको छ। आन्टी चिटिक्क परिसक्नुभयो। राम्रो राम्रो राम्रो। अब कस्तो अरे आन्टी? खै
कता सर बोकेर हिँड्नु।
उसो त्यहाँ
ए म त ढले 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 ढले।
कस्तो खालको चाहिँ म गाईको बाख्रा देख्छ खोल्न भइहाल्छ नि।
लिनु नानी, लिनु त।
आखो आखो हामी त गयौँ है, सानी गयौँ है,
लु राम्रोसँग जानु।
जानु त पुऱ्याइदियो त्यहाँ बुढ ठाउँमा।
लैजाउँ ल।
लु कुटी मेरो छोरी। आमा जानु भयो छोडेर। आऊ ल।
आमा जानु भयो, तिमीहरूको नानीको माया भयो, आऊ न, हामी त लग्यौँ।
कति भयो हौ?
सु गर्छ क्या त्यसले।
आमा माया भने आऊ न, हामी बाबालाई भनेर बाई भन्नु।
हो पर्सबाट दिन र डिउ पनि लिएर खाउँ है मम्मी। डिउ एउटा चाउचाउ ल्याउनु चटपटे। मैले ऊ भिजाएको छु चना मटर।
बेला भइसक्यो, कहिले त गाई त 3 बजी 3:30 बजी खोल्छ नि।
2:30 त भए भर्खर। आऊ ल
3:30 भन्दा यता नखोल्नु।
आइज।
पठाइदियो त्यसलाई पनि लिएर जानु।
लान्छु नि के जाउँ न त ल।
पैसा लिएर
के बोकिदियो है मैले त बजारतिर किन्नु होला।
बजारमा किन्नु न, उताबाट आँप टिप्दिनु न। ए हजुर मसँग अझै छैन त।
किनिहाल्नु नि। बस्नु है।
हिँड्नुभयो मम्मीहरू,
आमाहरूलाई बाई बाई गरिदेऊ।
ए खुसी
खुस्किँदैन र अब यस्तो ठुलो खायो।
यो मान्छेमा जानु राम्रोसँग, पुगेर फोन गर्नु।
शुभ यात्रा, सानो बाबालाई सम्झाउनु।
मम्मी राम्रोसँग जानु, पुगेर फोन गर्नु।
भोलि भिडियो। मम्मी तपाईँलाई छोरालाई के भन्नु छैन भ्लगमा भन्नु क्या, हेर्नु त। भोलि चेन्ज हुन्छ।
होइन राम्रोसँग जानु।
कोही चाहिँ फेरि खरङ्ग भए हात फुक्दिन है बिमारी ओली। लान आँट्नुभयो भनेर आमा हुँदैन, आमा जानुहुन्छ।
भोलि आउँछु ल।
आन्टी अलि अगाडि बस्नु न, कुर्ता
मेरो छोरी जायो कि
राम्रो के गरेको लडाउनु जानु भयो आमा।
हाँसेकी चाहिँ के को उता भनिदियो भने आइहाल्नुहुन्छ नि आमा।
कस्तो तातो, यस्तो तातो मैले त खाली खुट्टै हिँडेको छु।
छोरी हौ छोरी छोरी
हजुर भन्नु न, हजुर जानु भयो आमाहरू त। अलितिर म कपाल अहिले नगर नि त, दुख्छ।
कपाल तानिदेऊ न आमाको, तानिदेऊ तानिदेऊ।
नगर त्यस्तो गर्नु, नगर नलगाउनु न केटाकेटी जस्तो। बार्ने पो कस्तो साह्रो तान्छ यस्तो कपालको जराहरू सबै।
मेरो तान्दा चाहिँ खुसी,
तपाईँले त्यो छोरीलाई तान्नको लागि त तान्नु भएको, तपाईँ किन तान्नु?
मेरो कपाल तान्दा चाहिँ खुसी भनिदेऊ न।
दिविसा मम्मीहरू जानु भयो, दिशा रुँदै रहेछन्। हेर्नु मम्मी दिविसा कान्छी बुवा रुँदैछिन्। लु नानी लिएर बस्नु, म खाजा बनाउँछु ल। म चाहिँ पनि भिजाएको थिएँ चटपटी खानको लागि।
तिमी खाना बनाऊ तर म
चार्ज हेर्नु त साथीहरू, ढाँटेको भए ऊ लाइन देखाउँछु तपाईँहरूलाई। बिहानदेखि लाइन गएको, मोबाइलमा 25% मात्रै चार्ज थियो। मैले चाहिँ आजै भिडियो एडिट गरेर हाल्छु, कन्टिन्युटी हुन्छ भनेको, तर हाल्न पाइनँ, त्यसको लागि सरी।
यसले मेरो यहाँ यस्तो छैन, रियालिटी हेर अहिले यहाँ कपाल सानो।
त्यो छोरीले तान्छ भनेर त पालेको। कस्तो नराम्रो आएको हौ क्यामेरा।
पाप छोरी,
छोड बाबालाई दुःख, बाबालाई दुःख, बाबालाई दुःख, बाबालाई दुःख सानो, खै बाबालाई दुःख, बाबालाई दुःख, बाबालाई हुँदैन हुँदैन।
पाप छोरी तान्दिनँ हौ तिमीले भन्यो भने, आफैलाई मन लाग्यो भने मात्रै तान्छु।
अँ हो रहेछ।
हेलो गाइज, क्या हाले? Long time no see,
पुग्यो।
long time no see. म चाहिँ अहिले खाइरहेको छु खाजा,
यसलाई भोक लाग्यो।
अनि यतातिर बिनाले डिउ हाल्दैछिन्। आज चाहिँ हाम्रो को हो अटोमा आएको?
भोक लागिरहेको थियो, 2-3 बज्यो, 2:30 भयो। अब गाई लिएर जानुपर्ने। अब बिहान भयो फेरि
छोरी अहिले खानु हुँदैन, आऊ एकछिनमा हामी स्यान्डविच खानुपर्छ। आऊ
हुन्छ हात चिसेको
एकछिनमा ट्यालेट खान्छ, ट्यालेट। मिठो भएन र
मिठो भए
हिजोको बरु रातो देखेको
के
कपाल।
आज खुर्सानी नै छैन क्या,
बिना खुर्सानीको।
दादाले ल्याउनु भएको त अरू।
पिँध हाल्छु नि
छोरी चटपटे खायो कि?
अनुहार हेर्नु न।
औ खुर्सानी लिएर आउँछ त पिरो खानु।
ए उयो खानु न, पिरो खाने भए। अनि सो साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ लाइन चाहिँ भर्खर आयो, मोबाइल चार्ज हाल्नुपर्ने। अनि मैले यसो सम्झेँ कि भिडियो इन्ड त गरेकै छैन, अनि इन्ड गरेर अनि चार्ज हाल्छु भनेर। अनि अब चाहिँ साँझ परिसकेको देख्न सक्नुहुन्छ, आज चाहिँ पानी पर्छ क्या अरे। अनि मम्मीहरू पनि पुग्न आँटे भनेर फोन गर्नुभएको थियो। बाई बाई सबैजनालाई भनिदिनु न। मेरो छोरीलाई चाहिँ मोबाइल चाहिएर रुको देख्नुभयो तपाईँहरूले? मोबाइल आमामामा, मोबाइल त कहाँ हुन्छ त यत्रोदेखि तिमीलाई। अनि सो नानीले पनि कल गरेँ कि साथीहरू आजको भिडियो चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। हेलो साथीहरू, नमस्ते नमस्ते भन्नुभएको, नमस्ते सबैजना। राल झरो मलाई सोध्नु भएको थियो, राल झर्छ झर्दैन भनेर देख्नु कपाल भुतालेर भन्दै सबैजनालाई बाई बाई। आजको भ्लग चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू।